नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता तारा कुमार खड्का। उहाँसँग विशेषतः पछिल्लो राजनैतिक विषयमा चाहिँ कुराकानी गर्नेछु। समसामयिक विषयवस्तु त जोडिने नै छन्। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम
म कार्यक्रमको सुरुवात चाहिँ तपाईँको राजनैतिक पृष्ठभूमिबाट गर्न चाहेँ।
म चाहिँ नेपाल विद्यार्थी सङ्घबाट राजनीति शुभारम्भ गरेको हुँ।
हजुर
म 2054 सालमा नेपाल विद्यार्थी सङ्घ दोलखाको जिल्ला उपाध्यक्ष, त्यहाँपछि नेपाल विद्यार्थी सङ्घको कार्यवाहक जिल्ला अध्यक्ष, नेपाली काङ्ग्रेसको 11औँ महाधिवेशनमा नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि र म यो 14औँ अधिवेशनमा चाहिँ म नेपाली काङ्ग्रेसको जिल्ला पार्टी सभापति दोलखाको निकटतम प्रतिद्वन्द्वी हुँ।
हजुर। यो नेवी सङ्घबाट सुरु भएको तपाईँको राजनैतिक यात्रा 14औं महाधिवेशनसम्म आइपुग्दाखेरि दोलखाको सभापतिको उम्मेद्वार बन्दै गर्दा यी बीच त्यो राजनैतिक करियर छ नि, नेपाली काङ्ग्रेसभित्रको राजनैतिक करियर कस्तो छ युवाहरूको?
होइन, हामीले जुन बेला राजनीति सुरु गरेका थियौँ त्यो बेला 2049, 50, 51, 52, 53, 54 सालसम्मको स्थिति के थियो भने नेपाली काङ्ग्रेसमा चाहिँ युवा पुस्ताको कमजोर अवस्था छ, युवाहरू राजनीतिमा नेपाली काङ्ग्रेसमा आबद्ध हुन धेरै चाहँदैनन्, यो बुढाहरूको पार्टी हो भन्ने अवस्था थियो। यहाँ चाहिँ कम्युनिस्टहरूको बाहुल्यता, कम्युनिस्टहरूले चाहिँ यसरी चाहिँ एक किसिमको प्रचारबाजीको हिसाबले चाहिँ यो युवाहरू यसमा छैनन् भन्ने अवस्था थियो।
हजुर।
तर हामी त्यहाँबाट मैले आजसम्म 2079 81 सालमा पुग्दाखेरि यो चिजमा के बढिरहेको छ भने हामीले 54 साल 55 सालभन्दा आज तपाईँले गाउँमा टोल टोलमा जाने हो भने नेपाली काङ्ग्रेसपछि चासो राख्ने युवाहरूको वर्चस्वको रूपमा बढी देखिएको छ।
यी युवाहरूको भविष्य चाहिँ कस्तो छ?
अब हेर्नुहोस्, भविष्य आफैले निर्धारण गर्ने कुरा पनि हो राजनीतिमा। भविष्य अर्काले, नेपाली काङ्ग्रेस हो या अरू कुनै पार्टीको नि भविष्य अर्काले बनाइदिन्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। भविष्य आफूले निर्धारण गर्ने हो। हामीलाई लाग्थ्यो नेपाली काङ्ग्रेसमा युवाहरूको भविष्य छैन भन्नेहरूका निमित्त नेपाली काङ्ग्रेसले हामी 14औँ महाधिवेशनसम्म आउँदाखेरि एकातिर भनिने गर्थ्यो, पहिले पहिले 70 वर्ष 65 वर्ष पुग्दाखेरि नेपाली काङ्ग्रेसमा युवा नेता भन्ने प्रचलन थियो। तर तपाईँले आज नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्नुभयो भने आज 14औँ अधिवेशनसम्म आइपुग्दा या नेपाली काङ्ग्रेसले मन्त्रीमण्डल पठाउनेदेखि नेपाली काङ्ग्रेसका अधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूसम्मको उपस्थितता तपाईँले हेर्नुहुन्छ भने युवाहरूको राम्रो वर्चस्वको रूपमा हेरिएको छ, देखिन्छ।
तपाईँले यसो भनिरहँदा युवा लक्षित बन्दैछ नेपाली काङ्ग्रेस भन्दै गर्दा धेरै युवाहरू विदेशी सकेका छन् कि माहौल देशको विकराल परिस्थिति छ। तपाईँ एयरपोर्टमा जानुभयो भने पनि देख्न सक्नुहुनेछ, वैदेशिक रोजगार विभागमा जानुभयो भने युवाहरूको लर्को देख्न सक्नुहुनेछ। यो युवाहरूलाई देशमै रहिरहनका लागि चाहिँ वातावरण बनाउन नेपाली काङ्ग्रेसले कस्तो भूमिका खेल्नु पर्ला, खेलिरहेको छ?
होइन, तपाईँले राखेको यो सबैभन्दा महत्त्वपूर्ण प्रश्न पनि हो। आजको वस्तुस्थिति सबैले भन्ने कुरा के हो भने हामी युवाहरू पलायन भए युवाहरूलाई नेपालमा राख्नुपर्छ भन्ने कुरामा कसैको दुई मत छैन। आज सरकारमा रहँदाखेरि या सरकारमा हुँदाखेरि यो चिजलाई चटक्कै सबैले बिर्सिने।
हजुर।
जब सरकारबाट हामी बाहिर जान्छौँ अनि युवाहरू विदेशमा गइरहेको देख्छौँ, हामी पलायन भएको देख्छौँ। तर यो समग्रमा देशको समस्या हो, यो कोही व्यक्तिको समस्या, कोही पार्टीको समस्या, कसैको समस्या होइन। एकातिर एउटा लहर कस्तो पनि छ भन्नुहुन्छ भने यसो हेरिरहेको हुन्छु म,
नेपाली काङ्ग्रेसले आफ्नो कार्यकर्तालाई चाहिँ त्यो जिम्मेवारी वहन गर्नु पर्दैन र तपाईँले भनिराख्नु छ।
होइन म यसमा नेपाली काङ्ग्रेस पनि अछुतो छ भन्न खोजिरहेको छुइनँ। मैले नेपाली काङ्ग्रेस होस् या अरू राजनीति, एउटा मैले जनताका बिचका हिसाबले गर्दाखेरि र हामीलाई जनतालाई पनि एक किसिमको भ्रम छ। तपाईँले म एउटा मात्रै उदाहरण दिन खोज्छु तपाईँलाई। एउटा निमावि माविको टिचर हुन्छ, गाउँमा पढाइरहेको अवस्था हुन्छ, उसले कोरिया नाम निकाल्यो भने ऊ चाहिँ के गर्छ भने यहाँ 70-80 हजारको जागिर छोडेर उहाँ 2 लाख कमाउने नाममा कोरिया जान्छ र एयरपोर्टमा गएर चाहिँ माइक तेर्स्याउँदा के भन्छ भने यहाँ केही पनि रोजगार सिर्जना भएन भन्ने कुरा भन्छ। अब हामीले यो समस्या त सबैको हो, मैले जस्तै समस्या त सबैले राख्छन्, समाधानका उपायहरू चाहिँ के के हो यो बृहत रूपमा हेर्नुपर्छ। यहाँ कल कारखानाहरू बनाउनु पर्नेछ, कृषिमा मजबुत रूपले चाहिँ कृषिलाई अगाडि बढाउनु पर्ने कुरा छ होइन। यसमा यी सबै मलाई के लाग्छ भने यहाँ कोही राजनीतिक पार्टीभन्दा पनि आज तपाईँले देखेको विकराल समस्या एयरपोर्टमा देख्दाखेरि चाहिँ काठमाडौँको समस्या जस्तो लाग्छ, तर हामी गाउँमा जाँदाखेरि गाउँमा बृहत यो समस्या छ। किन भन्नुहुन्छ भने आज गाउँमा तपाईँले हेर्नुभयो भने 50, 55, 60 वर्षभन्दा कम उमेरका मान्छेहरू बस्न भेट्न सकिँदैन। किन यस्तो अवस्था छ भने मान्छेहरू पहिलो कुरा आज तपाईँले उठाउनुभयो, मैले भने आज स्कुलहरू मैले दोलखाको मात्रै सामान्य कुरा गरेँ भने 1 देखि 12 सम्म कक्षामा पढ्ने विद्यार्थीहरूको सङ्ख्या झन्डै झन्डै कतिपय स्कुलमा 60 जना 70 जना मात्रै विद्यार्थीको स्थिति छ। यो चिज रोक्नु छ, यो विकराल अवस्था छ। यसमा यो पार्टी त्यो पार्टी भन्नुभन्दा पनि यो हामी सबैको समस्या हो। यो समाधानका लागि राज्य सत्ता जसले चलाउँदा पनि हामीसँग राज्य सत्ता त सधैँ स्थिर राज्य सत्ता चलाइएको पनि छैन, स्थिर छँदा पनि छैन। कहिले कोसँग गठबन्धन होला, कहिले कोसँग गठबन्धन होला, तर यो स्थिर रूपमा सबै राजनीतिक पार्टीहरू यो विषयमा एकमत भएर एउटा विषयवस्तु यो उठान, यो हाम्रो सबैभन्दा ठुलो समस्या हो, यसको समाधान गर्नुपर्छ भनेर लाग्नुपर्छ भन्ने कुरा मलाई लाग्छ।
अब यो उपनिर्वाचनतर्फ म मोडिन्छु। उपनिर्वाचनको तयारी चाहिँ कस्तो छ दोलखामा?
हामी दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको निर्वाचन हुँदैछ। नेपाली काङ्ग्रेसबाट निर्वाचित श्यामसुन्दर तामाङ योभन्दा अगाडि उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ हृदयघातका कारणले बितेर चुनाव फेरि निर्वाचन हुँदैछ। र यो निर्वाचन चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि योभन्दा अगाडि 49 सालदेखिको पृष्ठभूमि त्यो गाउँपालिकाको गर्ने हो भने त्यो 7वटा गाविस थिए पहिले, र त्यो बनेर एउटा गाउँपालिका बनेको छ।
हजुर।
हामी योभन्दा अगाडि गठबन्धन गरेर नेकपा माओवादीसँग गठबन्धन गरेर उहाँहरूले अध्यक्ष र हामीले उपाध्यक्ष निर्वाचित भएका थियौँ। र हाम्रो पृष्ठभूमि कुरा गर्नुहुन्छ भने 49 सालमा हामीले 7वटा त्यो गाविसमध्ये 6वटा गाविस हामीले जितेको र त्यो उपनिर्वाचन नेपाली काङ्ग्रेस सशक्त रूपमा लागेको छ र नेपाली काङ्ग्रेस निर्वाचित हुनको नजिक नजिक पुगेको छ भन्ने म देख्छु त्यहाँ।
अब तपाईँको नेपाली काङ्ग्रेसलाई नै भोट हाल्नुपर्ने आधारहरू के छन्, के बनाउनु भएको छ त्यस्तो?
हो, मैले एकदमै गौरीशङ्करको लागि र दोलखाको लागि र अहिले हुने निर्वाचनका लागि पनि यो बहुत महत्त्वपूर्ण क्वेसन हो। तपाईँले नेपाली काङ्ग्रेसलाई नै गौरीशङ्करमा किन भोट हाल्ने भन्दा त्यो गौरीशङ्कर भन्ने गाउँपालिका जो 54 सालदेखि आजसम्म नेकपा एमाले नेकपा माओवादीहरूले मिलीभगतमा पटक पटक त्यहाँ राज्य सत्ता चलाउनु भएको छ त्यहाँ।
हजुर।
तर त्यहाँ कुरा गर्ने हो भने नेकपा एमाले र नेकपा माओवादीका अत्यन्त विशिष्ट हो, जो मान्छे पोलिट ब्युरो सदस्य एमालेको हुनुहुन्छ, माओवादीका कुरा गर्नुहुन्छ भने 2-3 जना पोलिट ब्युरो सदस्य माननीय मन्त्री हुने चिजसम्म हुनुहुन्छ। तर त्यहाँ के छ भन्नुहुन्छ भने बत्ती मुनि अँध्यारो जस्तो छ त्यो गौरीशङ्कर अहिलेसम्म। कुनै ठाउँमा आजसम्म त्यो लाग्छ झन्डै झन्डै त्यो दोलखाको 25% भूभाग बोकेको गौरीशङ्करले कच्ची बाटाहरू आजसम्म कुनै बाटाहरू पिच हुन सकेका छैनन्, विकराल ती समस्याहरू छन्। उहाँहरू नेताहरू चाहिँ काठमाडौँमा बस्दा उहाँहरूलाई गौरीशङ्करले जन्मायो तर त्यो कुरा गर्नु भएन। त्यो भएकोले हाम्रो श्यामसुन्दरजी जब 1.5 वर्ष त्यहाँ उपाध्यक्ष हुनुभएको थियो, उहाँले केही परियोजनाहरू केही कामहरू यस्तो सुरुवात गर्नुभएको थियो, त्यहाँका जनताहरूलाई आशाको केन्द्र तयार भएको थियो। यो श्यामसुन्दर तामाङले, यो नेपाली काङ्ग्रेसले एउटा उपाध्यक्ष मात्रै जित्दाखेरि पनि यो अवस्था हुँदो रहेछ भने नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो भने गौरीशङ्कर गाउँपालिका जित्यो भने यहाँ केही कायापलट गर्न सक्ला, केही चिज हामीले आशाको केन्द्रबिन्दु हुन्छ भन्ने हेतुले त्यो गौरीशङ्करमा श्यामसुन्दरजीले हिजो गरेको कामको कारणले पनि आजको उम्मेदवारलाई भोट दिनुपर्छ भन्ने माहौल बनेको छ।
ती योजना जुन बनाएका छन् त्यसका विश्वासिला आधारहरू चाहिँ के के हुन्, पोइन्टमा भनिदिनुहोस्।
हो, तपाईँले होइन, हजुरले भन्नुभयो विश्वासिलो आधारहरू चाहिँ के के हुन् भन्दा अध्यक्ष कार्यकारी पद होइन, कार्यकारी त अध्यक्ष हुन्छ, उपाध्यक्ष कार्यकारी पद थिएन। तर श्यामसुन्दरजीले त्यहाँको विकास निर्माण, श्यामसुन्दरजी आफ्नै इतिहास हेर्ने हो भने उहाँ टेम्पो ड्राइभर हुनुभयो, गाडी चलाउनु भयो, यी आदि कुराले मैले किन मान्छे व्यक्तिको नाम जोडिरहेको छु भने यहाँ तपाईँले मलाई सोधिरहनु भएको छ एकातिर, मैले व्यक्तिको नाम किन जोडेको छु भने हामीले 54 पछिको नेतृत्व एकजना श्यामसुन्दर तामाङले मात्रै गौरीशङ्कर गाउँपालिकामा गर्यो। तर त्यहाँ उहाँले बाटाघाटा सुरु गर्नुभएका थिए, कतिपय स्कुलका त्यो चाहिँ अलिक ठुलो क्षेत्रफलको हिसाबले गौरीशङ्कर अत्यन्तै ठुलो गाउँपालिका छ। त्यो भएकोले ती धेरै आधार स्तम्भहरू स्वास्थ्यका कुरा गर्दाखेरि, बाटोघाटोको कुरा गर्दाखेरि, स्कुलका कुरा गर्दा अघि मैले भने विद्यार्थीका विकराल समस्या हुँदा स्कुल मर्जका कुरा गर्नुपर्ने, यी आदि काममा उहाँले अध्यक्षलाई पनि त्यो गाउँपालिकालाई पनि उहाँले आफ्नो नेतृत्वमा ल्याएर काम गर्ने वातावरण बनाउनु भएको थियो। हाम्रो विश्वासको आधार यिनै नै हुन् भन्ने नै हो भने
राजनीतिक हिसाबले चाहिँ दोलखा कति नम्बरमा पर्छ नेपाली काङ्ग्रेस?
होइन। राजनीतिक हिसाबले त तपाईँलाई मैले यो नम्बर ठ्याक्कै छुट्याउने भन्दा पनि हामी 2051 सालमा आदरणीय स्वर्गीय भीमबहादुर तामाङ निर्वाचित भएपछि हामी यसपालि मात्रै नेपाली काङ्ग्रेस दोलखामा प्रदेश नम्बर 1 मा कमा कुन्दनराज काफ्लेजी मान्ने जित्नु भएको होइन।
हजुर।
यो हिसाबले एकातिर कम्युनिस्टहरूले आफूलाई भन्ने गर्दा झापापछिको हाम्रो दोस्रो गढका रूपमा पनि कम्युनिस्टहरूले हेर्ने गर्ने ठाउँ दोलखा हो। तर विषयवस्तु चाहिँ के रहेछ भन्नुहुन्छ भने यो तपाईँले हेऱ्यो भने 30-40 वर्षमा हामी ओलटपलटको स्थितिमा छौँ दोलखामा। आज हामीले समानुपातिक हिसाब गर्ने हो भने हामी दोस्रो तहमा छौँ। 26,000 भोट जति हाम्रो आएको छ, 29-30 हजार एमालेको आएको छ समानुपातिकका हिसाबले भोटको हिसाब गर्नुहुन्छ भने।
हजुर।
तर गाउँपालिकाका वडा जितेको हिसाब गर्नुहुन्छ भने हामी पहिलो पार्टी हो। 74 वडामध्ये हामी 25वटा वडा जितेर हामी पहिलो पार्टी हो त्यहाँ दोलखामा। यो हिसाबमा हामी जनताको जनचासो, जनताले बुझेको कुरा हामी यो 30 वर्षको अन्तरालमा हामी ओलटपुलटको अवस्थामा छ। त्यो भएकोले दोलखा पार्टीका कुरा, राजनीतिक कुरा गर्ने हो भने नेपाली काङ्ग्रेस मियोको रूपमा अहिले उभिएको छ भन्नलाई हिचकिचाइरहनु पर्ने अवस्था छैन।
यो राष्ट्रिय राजनीतिमा पहुँच राखेको दोलखा जिल्लाले चाहिँ जिल्लाको सङ्गठन चाहिँ कतिको सुधार गरिरहेको छ, जिल्लाको सङ्गठनको अवस्था चाहिँ कस्तो छ?
मैले अघि नै पनि तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ हाम्रो जिल्लाको सङ्गठनकै अवस्था हो। नेपाली काङ्ग्रेस दोलखा हामी कस्तो छौँ भने अरूले हेर्दाखेरि नम्बरमा छ, तर नेपाली काङ्ग्रेस स्वाभाविक रूपमा अर्काले देख्दाखेरि यो गुट उपगुटले चलिरहेको जस्तो पनि देख्छ।
ती तुलनात्मक रूपमा पहिलो नम्बरमा भन्नुभयो होइन? हजुर, चलेकै छ नि।
तर हामी यो जब चलेकै छ, देशभरि पनि चल्छ। तर मेरो कुरा के छ भने यो गुट उपगुट भन्ने र गुट उपगुट चाहिँ हामी कुन बेला मात्रै गर्छौँ भन्नुहुन्छ भने यो पार्टीको अधिवेशनमा गर्ने काम हो।
हजुर।
पार्टीको अधिवेशनमा कसैलाई कोही दाईहरू मनपर्छ होला, त्यो दाईसँग एकीकृत रूपमा समायोजन भएर यसलाई भोट हाल्न भनिन्छ। म र अर्को साथी जो चुनावमा लडेका थियौँ, मलाई पनि एउटा गुट जस्तो एउटा साथीहरूले, मलाई मनपर्ने साथीहरूले, मलाई माया गर्ने साथीहरूले मेरो गुट जस्तो देखियो होला, अरूलाई माया पर्नेलाई अरूको। तर यो स्थायी रूपमा गुटको परिकल्पना छैन काङ्ग्रेसभित्र दोलखामा। हामी निर्वाचन, हामी एउटा लोकतान्त्रिक प्रक्रिया भनेको निर्वाचनभन्दा अगाडि, टिकट वितरणभन्दा अगाडि हामी समूहगत रूपमा यो मान्छे ठिक होला, त्यो बेला ठिक होला, होइन अब पनि हुने छैन।
छैनन् भन्नुभयो कि अब हुने छैनन् भन्नुभयो?
हिजोको अवस्था पनि त्यस्तै थियो। मैले भने हजुर होइन, यस्तो छ हजुर, यो चाहिँ के रहेछ भने हारेपछि अलि धेरै चिज अँध्यारो देखिन्छ सबै, कसैले भोट हालेन भने शङ्का गर्ने स्थिति हुन्छ।
हिजो अन्तर्घातका घटनाहरू त प्रशस्तै आएको थियो दोलखाबाट पनि।
जित्दाखेरि प्रतिपक्षीहरूले विपक्षीहरूले पनि मलाई सहयोग गरे जस्तो लाग्छ, मान्छेको यो मनोभावना हो।
हजुर।
त्यो भएकोले केही कुनै ठाउँमा फेरि यसको मतलब चाहिँ सबै देशभरिकै तैँले ठेक्का लिए जस्तो कहीँ भएको छैन भन्नु खोज्नु भने त्यस्तो पनि कुरा छैन। कतिपय ठाउँमा हाम्रा त विद्रोही साथीहरू नै उठ्नु भएको थियो होला होइन।
हजुर।
तर मैले के मात्रै चाहिँ भन्छु भने अरू पार्टीमा जस्तो नेपाली काङ्ग्रेसमा फेरि त्यो गुट उपगुटलाई सम्मान गर्ने चलन पनि भएकोले पनि यस्तो छ हजुर। अरू नेकपा एमाले
त्यो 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 छैन भने यदि दक्ष र योग्य यो उम्मेदवारले चाहिँ किन चुनाव जितिरहेको छैनन् काङ्ग्रेसभित्रै पनि?
होइन, अब यो दक्ष र योग्य भनेको राष्ट्रिय रूपमा कोही दक्ष हुनसक्छ, तर त्यो आफ्नो ठाउँका लागि कति दक्ष छ भन्ने कुरा हो होइन, त्यहाँको परिस्थितिलाई हेर्ने कुरा हो।
हजुर।
कहिलेकाहीँ चुनावी माहौलले पनि त्यो कुरालाई क्रिएट गर्ने रहेछ, त्यो कुरालाई चाहिँ त्यो क्षमतालाई, त्यो आफ्नो दक्षतालाई, आफ्नो उपयोगितालाई कहिलेकाहीँ त्यहाँ काम नलाग्न सक्ने स्थिति पनि हुने रहेछ। कतिपय त्यो क्षमता भएका मान्छेलाई चाहिँ सबै शक्ति मिलाएर यसलाई हराइदिउँ, यसको राजनीतिक क्यारियर चाहिँ यहाँ यति गर्यो भने यो सकिन्छ भन्ने हेतुले यस्तो चाहिँ कहिलेकाहीँ अपवादका रूपमा देखिन्छ। तर जनमतबाट आउने मान्छे हामीले यही चिजलाई, यही व्यवस्थालाई, यही चिजलाई ठिक भनेपछि यो चिजबाट आएका चिज चाहिँ ठिक भन्नुपर्छ भन्ने मेरो भनाइ हो।
त्यो नियोजित खेल पनि हुने रहेछ होइन चुनावमा चाहिँ, टेक्निकल इरर एकातिर छ।
होइन, नियोजित खेलै त भन्न मिलेन। कहिलेकाहीँ त्यस्तो नियोजित रूपमा अरू पार्टीका चिजहरू पनि लागिरहेका हुन्छन्। हाम्रा बिचका कुरालाई पनि त्यो चिजलाई हामी मात्र होइन, फेरि यो सबैका चिजमा लागु हुन्छ, सबै पार्टीका ठाउँमा त्यो लागु हुन्छ होइन।
हजुर।
तपाईँले दोलखाको कुरा गर्नुहुन्छ आज भने त सबैभन्दा अन्तर्घात नहुन सक्ने पार्टी हाम्रो नेपाली काङ्ग्रेस हो। अहिले ढुक्कका साथ हाम्रा नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापतिहरू, नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्यहरू सबै आज एक मतका साथ 9वटा वार्डमा, आज म पनि हिजो बेलुका मात्रै काठमाडौँ आएको हुँ र म पनि आज जान्छु काठमाडौँ, फेरि चरीकोट जान्छु। हाम्रा साथीहरू हाम्रा उम्मेदवारका विषयमा, हाम्रा विषयवस्तुका विषयमा, हाम्रा एजेन्डाका विषयमा नेपाली काङ्ग्रेसले भोलि गौरीशङ्करमा के गर्छ, हामी 84मा नेपाली काङ्ग्रेस आज जित्यौँ भने 84मा हामी के गर्छौँ र 30 वर्ष कम्युनिस्टहरूले गरेको ठाउँमा एउटा प्रदेश सभा कुन्दनराज काफले जित्दाखेरि आज अर्थमन्त्री पनि हुनुहुन्छ, उहाँले विकासका योजनाहरू के के गर्ने तयारीमा हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले जनतालाई बुझाउने काम गरिरहेका छौँ। हाम्रो अवस्था सुधार उन्मुख छ, सुध्रिएको छ। हामी जित्ने निकट क्षणमा पुगेका छौँ। यही छ अवस्था अहिले।
तपाईँ यो मिडियामा चाहिँ नेताहरूको बानी नै हुँदो रहेछ कि हाम्रो गुट छैन भन्ने, अनि टक्क स्टुडियोबाट निस्के पछाडि त्यो फेरि त्यही खेलमा लागिहाल्ने, त्यो एउटा चलन पनि छ। तपाईँ त्यसबाट कतिको अछुतो हुनुहुन्छ?
हो, मैले हजुरलाई भने अब यो बडो मिठो तर्क गुट, मैले अघि पनि भने यो गुट होइन, म यसलाई चाहिँ समूह भन्न रुचाउँछु। यो मन मिल्नेहरूको समूह भन्न रुचाउने मेरो प्रचलन छ। मैले किन यो भने भने यहाँ केन्द्रमा नि 4-5वटा गुट, 4-5वटा समूहमा ती साथीभाइहरू, त्यो यो चिज चाहिँ निर्वाचनमा मात्रै कायम रहनु पर्यो। निर्वाचनपछि यो गुट आवश्यक भएन। कतिपय कुरा त तपाईँसँग मेरा कुरा मेल खायो भने, तपाईँ र म मिल्यौँ भने तपाईँ र मेरो गुट भनिदिने चलन भयो। यो चाहिँ के हो भन्नुहुन्छ भने
यसले त फेरि सङ्गठनलाई त राम्रो त गर्दैन।
होइन, यसो हुँदो रहेछ। सङ्गठन चाहिँ कस्तो हुँदो रहेछ भने
सङ्गठन सुधारका लागि भए यो गुट, यो साथी मिल्ने झुन्डहरूको राम्रै होला होइन, तर सङ्गठन विस्तारमा त यो प्रक्रियाले अगाडि बढ्दा त राम्रो त गर्दैन।
होइन होइन, यसले खबरदारी पनि गर्छ हजुर। जस्तो पार्टी सभापति निरङ्कुश हुन लाग्यो भने, यदि पार्टी सभापतिले गल्ती गर्छ भने अर्को निकटतम प्रतिद्वन्द्वी जो भयो त्यसले खबरदारी गर्नका निमित्त पनि यो जरुरी छ।
यसरी भयो भने त भयो।
ट्र्याक आउट हुन लाग्यो, ट्र्याकभन्दा आउट हुन लाग्यो। अहिले तपाईँले सोध्नुभयो निर्वाचनमा केहीका निमित्त आफूलाई भोट हालेका मान्छे मात्रै सभापति जित्ने जनमत भएको मान्छे एकातिर छ, अर्कालाई मलाई सहयोग गर्यो भनेर गर्न लाग्यो भने यो चिजले खबरदारी गर्छ। फेरि काङ्ग्रेसमा कस्तो छ भने कम्युनिस्टहरूमा चाहिँ हुँदो रहेछ कि तपाईँले यसो हेर्नुभयो भने केपी ओलीसँग चुनाव हारेका मान्छेहरूलाई यसो हेर्नुभयो भने कोही पनि शक्तिमा आज हुँदैन कि भीमरावल हेर्नुभयो भने मान्ने नै हुँदैन होइन, त्योभन्दा अगाडि लड्नेहरूको स्थिति पनि त्यस्तै होला। तर काङ्ग्रेसमा के हुँदो रहेछ भने आज शेरबहादुर दाईसँग हार्नुभएको शेखर कोइराला पनि नेतृत्वमा मान्ने हुनुहुन्छ, सब चिज हुनुहुन्छ। हिजो हार्नुभएको कृष्णप्रसाद सिटौलाको पनि हैसियत त्यहाँभित्र त्यत्तिकै छ। रामचन्द्र पौडेल राष्ट्रपति हुनुभयो भनेपछि काङ्ग्रेसमा सिर्जना गर्ने गुटले राजनीतिक रूपमा नेतृत्वलाई घचघच्याउने काम या नेतृत्व गलत ठाउँमा गइस् भने बफादारी गर्ने काम गर्छ भन्ने बुझ्नुपर्छ।
हजुर।
र अरू जहाँ मलाई देशभरिका साथीहरूलाई पनि यसलाई यही रूपमा हेर्नुपर्छ। यसका यो गुट भनेको चाहिँ अन्तर पार्टी होइन, अर्को पार्टी होइन, यो हामीभित्रकै हामी सच्याउनका लागि या गलत हुनका लागि एक ठाउँको मान्छेले यो मान्छे सबैभन्दा असल भनिदियो भनेदेखि त्यहाँको अर्को पनि मान्छेसँग यो यी कारणले असल छ, यी कारणले खराब छ भन्नका निमित्त त त्यसले सहयोगै पुग्छ जस्तो लाग्छ मलाई।
सङ्गठन सुधारका लागि र खबरदारीका लागि गुट उपगुट राम्रै होला, तर कसैको राजनीतिक करियर ध्वस्त पारिदिने गुट उपगुटले चाहिँ
होइन, त्यो काम गर्नु हुँदैन। कसैको क्यारियर र कसैको इतिहास, अब तपाईँलाई कसैको इतिहास कसैले काम गरेको छ भन्ने कुराले फेरि हाम्रो चलन प्रचलन के पनि हो भन्नुहुन्छ भने बाजेले घिउ खाएको थियो भनेर नातिको हातमा कोट्याउने हो भने घिउको बास्ना आउँदैन हजुर। नातिले नै त्यो घिउ खानुपर्छ घिउको बास्ना आउनका निमित्त। मैले भन्न खोजेको कुरा यति मात्रै हो, हिजोको क्यारियर हिजोका कुराभन्दा पनि अरूका इतिहास बुझ्ने कुराभन्दा पनि नेपाली काङ्ग्रेस अब जसले काम गर्छ त्यो मान्छेलाई कसैले हटाउन सक्दैन, त्यसलाई कोही नेता पछि नभए पनि हुन्छ। त्यो आफूले काम गरेका कुराले जनताले या त्यहाँका कार्यकर्ताले विश्वास गरेको मान्छे नेतृत्वमा पुग्छ र त्यो मान्छेलाई कसैले हराउन सक्दैन भन्ने हेतुले हामी उच्च मनोबलका साथ जो नेतृत्व गर्ने साथीभाइ हुनुहुन्छ तिनले पनि के बुझ्नु पर्यो भने मेरो क्यारियर कसैले अर्काले ध्वस्त गर्छ कि भन्दा अब त्यो सम्भावना कम हुन्छ जस्तो लाग्छ हजुर। मलाई अब त्यो सम्भव छ जस्तो लाग्दैन।
अब म विशेष त दोलखामै केन्द्रित छु, नेपाली काङ्ग्रेसको अवस्थाको बारेमा चाहिँ।
हस्, धन्यवाद।
यो अघिल्लो चुनावदेखि अब 84को चुनाव पनि लगभग नजिकिन लागेको छ, तयारी गर्दै गरेका दलहरूले तयारी गर्दै गरिरहेका छन्। यो बिचमा चाहिँ नेपाली काङ्ग्रेसले दोलखाका लागि चाहिँ सम्झना योग्य कामहरू के गर्यो? हुन त बाँकी नै छ, अझै गर्दै पनि होला होइन?
तपाईँ अब मैले यसमा दुई तिनवटा कुरा जोडेँ। हाम्रो जस्तो भूगोलका हिसाबले दोलखा जस्तो विकट नै मानिन्छ र काठमाडौँबाट हिँडाइको दूरीले 3-4 घन्टामा पुग्ने जिल्ला दोलखा, तर गौरीशङ्करको एकातिर काख, अर्कोतिर छोरोपा, अर्कोतिर सैलुङको मनोरञ्जनात्मक दृश्य भएको ठाउँ पनि दोलखामा पर्छ।
हजुर।
दोलखाका अरू मठ मन्दिरका कुरा गर्नुहुन्छ भने दोलखा भीमेश्वर मन्दिर यी आदि कुराले दोलखाको ऐतिहासिक पृष्ठभूमि छ। तर दोलखा आज हामीले हेर्दै जाँदाखेरि मैले भने 2051 सालमा भीमबहादुर दाईले जित्दादेखि आजसम्मको स्थितिमा दोलखाले नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेस गरिकन आज थुप्रै मान्यहरू, थुप्रै मन्त्रीहरू पनि जन्माएको छ। तर उल्लेख्य रूपमा जुन विकास निर्माणको गति हुनुपर्थ्यो, जुन काम हुनुपर्थ्यो, यो चिज अत्यन्तै कमी भएको हो। मैले तपाईँले भनेका कुरालाई मैले यहाँ अलिकति पृष्ठभूमि अलिकति जोडेँ। यसलाई मैले यो कुरा किन भनिरहेको छु भन्नुहुन्छ भने आज 2084मा हामी पुग्दै गर्दा नेपाली काङ्ग्रेस आज प्रदेशको पनि कुन्दनराज काफले अर्थमन्त्री हुँदा हिजो अस्ति दोलखाबाट दोलखाका जनतालाई परेका समस्या, विकासे कार्यालयहरू दोलखाबाट भटाभट त्यो बेलामा एमाले र माओवादीको सरकार हुँदा खानेपानी कार्यालय भनौँ, भौतिक पूर्वाधारका कार्यालय भनौँ, यी आदि कार्यालयहरू दोलखा र भटाभट अन्त सरिरहेको अवस्था थियो।
हजुर।
आज ती कार्यालयहरू दोलखा भित्र्याउने काम बढेको छ। त्योमध्ये भौतिक पूर्वाधार र खानेपानीको कार्यालय दोलखामा स्थापना भइसकेको छ र अरू विकास निर्माणका कुरा पनि कुन्दनराज काफले अलि युवाको, हामी युवा जो भन्छौँ यसको प्रतिनिधित्व गर्ने यो हिसाबले पनि यो नेपाली काङ्ग्रेसको मात्रै कुरा मैले गरिरहेको छैन। दोलखाली जनताकै कुरा के छ भने नेपाली काङ्ग्रेसले एउटा प्रदेश जित्दाखेरि पनि केही रातको केही चाहिँ यसो अँध्यारो ठाउँमा टुकी बले जस्तो भएको छ। हजुर, अब हामी बत्ती बाल्ने कोसिसमा छौँ। हामी यो शासन या यो 79देखि 83सम्म हामी एउटा प्रदेश जित्दाखेरि नेपाली काङ्ग्रेसले 25वटा वार्ड जित्दाखेरि, 3टा गाउँपालिका र नगरपालिका जित्दाखेरि अरूले 20-25 वर्ष नेकपा एमाले र नेकपा माओवादीले गरेका कामलाई हामी चुनौती दिने हिसाबले काम अगाडि बढेको छ। हजुर, केही कुरा चाहिँ के हुँदो रहेछ भने रिजल्ट निक्लिनका लागि केही समय लाग्दो रहेछ। एकै वर्षमा सबै रिजल्टहरू निक्लिसकेका हुँदैनन्। पूर्वाधारका खडा पूर्वाधारहरू तयार भएको हुँदो रहेछ। बाटो बनाउनका लागि पनि पहिले डिपिआर तयार हुनुपर्ने रहेछ। दीर्घकालीन योजनाका लागि पनि तपाईँले हाल्दाखेरि बहुवर्षीय योजनामा कार्यक्रम हाल्नुपर्ने रहेछ। यी चिजले गर्दाखेरि मान्छेहरूलाई के पनि लागेको छ भने हामीले काम गरेको, हाम्रा गाउँपालिका जितेको, वडा जितेको भर्खर 1.5-2 वर्षको अवस्थामा छ र हाम्रो जिल्लाको प्रदेशको जम्मा एउटा मान्ने, कहिले प्रतिपक्षमा बस्नुपर्ने, कहिले सरकारमा हुनुपर्ने, बल्ल अर्थमन्त्री भने मतलब प्रदेशको अर्थमन्त्री, आर्थिक पूर्वाधार तर निर्माण मन्त्री पनि भर्खर भएको अवस्थामा यो कुरा के हो भने हामीलाई तपाईँले सोध्ने प्रश्न जस्तै हामीलाई पनि चुनौती छ। हामीलाई के चुनौती छ भने अहिले अरूले गरेको भन्दा हामीले उत्कृष्ट काम गर्नै पर्छ। यो अघि नै तपाईँले भने जस्तो युवा पलायनदेखि विदेशमा जानेदेखि यी सबै कुरालाई जोडिन्छ। यसमा हामी के कुरा प्रतिबद्धता छौँ भने हामी अरूभन्दा फरक हुन्छौँ। हामी यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने मान्य या गाउँपालिका अध्यक्ष या वडा अध्यक्ष निर्वाचनसम्मका लागि पार्टीको हुन्छ, निर्वाचित भएपछि सबै जनताको हुन्छ। यो सबै जनताको हुने काम नेपाली काङ्ग्रेसका आम नेताहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
म आम चुनावतर्फ नै फर्किन्छु। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले हिजो मात्र आगामी चुनावसम्म चाहिँ एमालेसँग गठबन्धन हुन्छ भनेर अभिव्यक्ति दिनुभएको छ। यसरी हेरिरहँदाखेरि नेपाली काङ्ग्रेस दोलखाले चाहिँ दोलखामा एक्लै चुनाव लड्न सक्ने ल्याकत राख्छ कि राख्दैन?
तपाईँले भन्नुभयो बडो मिठो क्वेसन र हाम्रो दोलखाका लागि आवश्यकता पनि क्वेसन गर्नुभयो। नेपाली काङ्ग्रेस दोलखा निर्वाचन एक्लै लड्ने ल्याकत राख्छ। यदि ल्याकत राख्दैन थियो भने यसै पालि पनि हामी हिजो गठबन्धनबाट चुनाव लडेका थियौँ गौरीशङ्करमा। यो हाम्रो बाध्यात्मक अवस्थाले हामीलाई हाम्रो कुरा प्रष्ट छ। हामी नेपाली काङ्ग्रेस दोलखा र दोलखा जिल्लामा 2084 सालको निर्वाचनका लागि हामीसँग दोस्रो हुनका लागि कुन पार्टीले प्रतिस्पर्धा गर्ने हो, पहिलो नेपाली काङ्ग्रेस हो भन्ने हिसाबमा पहिले नै त्यो डिक्लेयर हुने हिसाबले हामी काम गरिरहेका छौँ र यो चिज देखिन्छ। हजुर, यो देखिनका केही चिजहरू छन्। मैले अघि नै पनि तपाईँलाई जोडेँ, हामीले अहिले गर्न सुरु गरेका काम दोलखामा दोलखाका नेताहरू, कम्युनिस्टका नेताहरू जो धेरैपल्ट मान्य मन्त्री हुनुभयो, उहाँहरूले गरेका क्रियाकलाप नै जनताका निमित्त आज हामी आशा हो, आशाको त्यान्द्रो बलिरहेको छ। यो त्यान्द्रो के हो भन्नुहुन्छ भने यो हामीले अहिले 2-3 वर्षमा गर्ने काम क्रियाकलापले यो चिज निर्धारण गर्छ। र तपाईँले अहिले भन्नुभयो प्रकाश शरण डाक्टर साहबले भन्नुभएको कुरालाई जोडेर 84मा दोलखा एमा चाहिँ नेकपा एमालेसँग सरकारमा सत्ता राज्य चलाउने विषयमा उहाँहरूसँग हाम्रो गठबन्धन भएको, हामी निर्वाचनका विषयमा गठबन्धन भएको होइन। फेरि तपाईँले मलाई प्रश्न के गर्न सक्नुहुन्छ भने रुकुममा फलाना गर्यो, रोल्पामा चाहिँ किन गर्यो भनेर तपाईँले सोध्नुहुन्छ भने त्यहाँको विषयवस्तु फरक होला, त्यहाँको भौतिक प्रभाव, त्यहाँको भूगोलले त्यस्ता चिजहरू होला, हामीभन्दा अर्को शक्ति दह्रो होला, हामी दुईवटा चिज मिलेर लड्नुपर्ने स्थिति होला। तर हाम्रो दोलखामा त्यस्तो अवस्था छैन। हामी एक्लै सशक्त रूपमा हाम्रो उपस्थिति हुन्छ। हामीलाई डर त हामीसँग चाहिँ उहाँहरू चाहिँ गठबन्धन गरेर चाहिँ लड्नुपर्ने अवस्था हामी सिर्जना गर्छौँ 84मा।
तपाईँहरू तयार हुनुहुन्छ आगामी चुनावमा केन्द्रसँग हामी एक्लै लड्छौँ भनेर प्रस्तुत हुनका लागि?
हामी तयार छौँ एकदम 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 एकदम। हाम्रो जिल्ला पार्टी कमिटी जिल्ला हामी हिजो अस्ति पनि हामीले एउटा सङ्घ र दुईवटा प्रदेश हामी नेपाली काङ्ग्रेसले यदि केन्द्रले निर्णय गरिदिएको भए हामी धेरै पछिसम्म कहाँ कुन पाउने। हिजो तपाईँले अत्यन्तै यो नमिठो शब्द पनि लाग्ला कतिपय साथीहरूलाई, मैले भन्नै पर्छ, हाम्रो माननीय हाम्रो प्रदेशको एउटा प्रदेश कको कुन्दनराज काफले 7800 भन्दा बढीको फरकमा निर्वाचित हुँदाखेरि नेकपा माओवादीको सङ्घमा लड्नुभएको गङ्गा दाई 318 मतले मात्रै विजयी हुनुभएको। यसको मतलब मैले के भन्न चाहन्छु भने हिजो हामी हाम्रो बैशाखीमा हामीले गर्लमै उहाँलाई बोकेर हिँडेर हामीले निर्वाचन जिताएको नेपाली काङ्ग्रेसले। आदरणीय गङ्गा दाईले त्यो कुरा सधैँ भन्ने पनि गर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि हिजो अर्कालाई लिएर बोकेर त हामी चुनाव जिताउन सक्ने मान्छे भोलि हामी आफै लड्दा त त्यो कुरो समस्या छ भन्ने कुरा जस्तो लाग्दै लाग्दैन।
यो अभिव्यक्ति दिइराख्दाखेरि काङ्ग्रेस एक्लै चुनाव लडेर जित्छौँ भनिराख्दाखेरि काङ्ग्रेसभित्रका भातृ संस्था, शुभेच्छुक संस्थाहरूका पनि कुरा आउँछन् होला होइन? कतिको सक्रिय बनाउनु भएको छ भातृ संस्था सङ्गठनलाई चाहिँ?
होइन, यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब मैले केन्द्रीय कुरा नै तपाईँले गर्नु हो भने त मसँग त्यो ल्यागत छैन। मैले अघि नै भने मसँग तागत पनि छैन त्यो कुरा, किनभने त्यो केन्द्रीय नेताहरूले गर्ने कुरा हो। ती कुरामा त मैले यस्तो भए हुन्थ्यो भन्न सक्ने बाहेक मसँग अरू विकल्प छैन। तपाईँसँग मैले अघि नै तपाईँले भने जस्तो यो स्टोरीभित्र मैले बडो जति धेरै मार्मिक र मर्मस्पर्शी कुरा गरे पनि मसँग त्यो ल्यागत छ कि छैन र मेरा कुरा त्यहाँसम्म पुग्न सक्छ कि सक्दैन भन्ने कुरा रह्यो। तर तपाईँले दोलखाको कुरा गर्नुहुन्छ भने हामीसँग सबै भातृ संस्थाहरू आज पनि सक्रिय छन्। अहिले पनि चुनावको दौरानमा सबै साथीहरू त्यत्तिकै सक्रियतापूर्वक नेपाल सङ्घ भन्नुहोस्, नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल लगायतका जे जे भातृ संस्थाहरू हुन्छ सक्रियतापूर्वक निर्वाचनमा जनतालाई मतदाता शिक्षादेखि जनतालाई निर्वाचन भनेको के हो भनेर शैक्षिक रूपमा बुझाउनका लागि पनि उत्तिकै लागिरहनु भएको छ। त्यो भएकोले नेपाली काङ्ग्रेस दोलखाका भातृ संस्थाहरू अत्यन्त एकरूपताका साथ चलायमान छ भन्न म सक्छु।
यी भातृ संस्था र शुभेच्छुक संस्थालाई चाहिँ प्रभावकारी नबनाइएको केन्द्रीय राजनीतिमा देख्न सकिन्छ। नेपाली काङ्ग्रेसको भातृ संस्था र शुभेच्छुक संस्थालाई प्रभावकारी नबनाइकन पार्टीको विकास चाहिँ कसरी होला?
तपाईँले भनेका कुराहरूमा म केही कुरा के हजुरको कुरा सत्य छ। यो चिजलाई मलाई यदि कोही केन्द्रीय नेताहरूले यो हेर्नुभयो भने हामी जस्ता भुइँ मान्छेका कुराहरू, हामीहरू भनेका जिल्लामा काम गर्ने मान्छेहरू भुइँ मान्छेका हौँ, यसले गर्दा नेतृत्व विकासमा ठुलो समस्या आएको छ। एउटा भातृ संस्थाहरू 8 वर्ष 10 वर्षसम्म कायम भएको छ। त्यसले गर्दाखेरि एउटा जेनेरेसनले चाहिँ त्यो नेविसङ्घमा काम गर्नै नपाउने स्थिति छ। अरू भातृ संस्थाहरूमा पनि यो स्थिति छ। म यही चिज चाहिँ के भन्छु भने यहीँबाट यो जुङ्गाको लडाइँमा नेताहरूले रहनुभन्दा स्वैच्छिक रूपमा जिल्लाबाट आएका मान्छेहरूलाई यो प्रतिनिधि जो जो आउँछ ती साथीहरूले चुन्यो भने नेपाली काङ्ग्रेसकै मान्छे आउने हो, त्यही तरुण दलमा माया गर्ने नै तरुण दलमा आउने हो। सायदै मलाई लाग्ला अब 5-6 महिना 6 महिनाभित्र यो निर्वाचन गर्ने प्रक्रिया पनि हुन्छ। यसले हाम्रो यो चाहिँ के हुँदो रहेछ भने यो नर्सरी पनि हुन्छ नेविसङ्घ भनेको, यो नेपाली काङ्ग्रेसको नर्सरी पनि हो। यो नर्सरीमा चाहिँ के हुन्छ भने बुढी बिरुवा ठुलो भइसक्यो नर्सरीमै, त्यो बिरुवा बेलैमा लगेर सारेन भने, ठिक ठाउँमा सारिएन र ती भयो भने त्यो चाहिँ गजक्क हुन्छ, तर सारियो भने फल्ने फुल्ने काम हुन्छ। यो फल्ने फुल्ने काम दिनका निमित्त नेताहरूले भूमिका निर्वाह गरून् भन्न बाहेक म अरू केही पनि सक्दिनँ।
तपाईँ अधिकांश काठमाडौँ बस्नुहुन्छ कि जिल्लातिर बस्नुहुन्छ?
होइन, अब यस्तो छ, हामी दोलखालीहरू चाहिँ यसलाई 50-50% सबैले, मैले यहाँ तपाईँलाई एउटा कुरा भनेर नै भने पनि दोलखा आदि र यहाँ काठमाडौँ आदि बस्ने प्रचलन नै जस्तो हुन्छ हाम्रो, किनभने 3-4 घन्टामा आउने जाने भएको हिसाबले।
हजुर। हजुर।
तर म के हो भन्नुहुन्छ भने दोलखाका हरेक कार्यक्रमहरूमा, हरेक जनताका सुख दुःखहरूमा, हरेक इभेन्टहरूमा म अत्याधिक रूपमा दोलखै बस्छु भन्नुपर्छ। म दोलखै बस्छु धेरै।
तपाईँ केन्द्रीय राजनीति र जिल्लाको राजनीतिलाई बराबर रूपमा किपिङ टचमा हुनुहुन्छ, यसरी हेरौँ न।
तपाईँले चाहिँ यो सन्तुलन, हजुरले भनेको चाहिँ यो सन्तुलन मिलाउनका लागि भन्नुभएको होला जस्तो लाग्नुहुन्छ, तर हामी चाहिँ राजनीतिक मात्रै पनि हुँदैन, अरू अरू क्रियाकलापका लागि पनि हाम्रा मान्छेहरूको बिहे वर्तमान बटुल पनि काठमाडौँमा हुन्छ र हाम्रा मान्छेहरू 30-35% 40% जति चाहिँ काठमाडौँ निकट भएकाले व्यवसाय व्यापार सबै चिज हुनेहरू यहाँ हुने र हाम्रा नातागोताका यी आदि काम पनि परिरहने, हाम्रो पनि राष्ट्रिय सरकारका काम, यो चाहिँ सङ्घको कार्यालय यहाँ हाम्रो प्रदेशको कार्यालय हेटौँडा भएको कारणले पनि हामी सङ्घको काममा चाहिँ बढी लाग्नु पर्दाखेरि दोलखाका धेरै अधिकांश मान्छेहरू यहाँ पनि पटक पटक अलि धेरै अलि बाक्लो उपस्थिति अलि बाक्लै गरी भेटिने गर्छ। त्योमध्ये म पनि त्यही अन्तर्गत पर्छु। यो अन्तिम विकल्प हो जस्तो लाग्छ। यो नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टीले गठबन्धन गर्नु भनेको यो अहिलेको बिचमा हामी दुईटा प्रतिस्पर्धी हौँ।
हजुर।
अघि नै मैले कुरा गर्दा पनि अत्याधिक रूपमा हाम्रा दोलखाका कुरा गर्नुहुन्छ या देशभरिका कुरा गर्नुहुन्छ भने 49देखि आज 79सम्मका निर्वाचनका हामी दुईटै शक्ति प्रतिस्पर्धी हौँ। तर यो दुईटै शक्ति प्रतिस्पर्धी हुँदाखेरि यो दुईटा शक्ति गठबन्धन किन गरिरहेको छ आज भन्दाखेरि मुलुकको स्थिरताका निमित्त अघि नै हामीले भने जस्तो यो सरकारले, यो सत्ताले, नेपाली काङ्ग्रेस र नेकपा एमाले यो सत्ता सम्हाल्दा पनि जनताका इच्छा आकाङ्क्षाहरू, केही बाटाहरू, केही घाटाहरू, यो इच्छा आकाङ्क्षाका बाटाहरू तयार गर्नुपर्छ, तयार हुनुपर्छ। र यसले अस्थिर धेरै कुरा भयो हजुर। 20 सिट हुनेले, 15 सिट हुने, 5 सिट हुने एउटा क्षेत्रीय पार्टीहरूले त्यहाँभित्र सरकारभित्र एउटा चिज चाहिँ माग्न थाले र उनीहरू देशभरि पनि पहुँच राख्दैन, त्यो क्षेत्रभरि पनि पहुँच राख्छ। त्यो भएकोले उनीहरूको उद्देश्यहरू देशभरिका निमित्त नै हुँदैन। तर नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको देशभरि सञ्जाल भएको पार्टी हो र जनताहरूको चिजका विषयमा यिनीहरू पहिलो र दोस्रो नम्बरका पार्टीहरू हुन्। त्यो भएकोले यो पालि उहाँहरूलाई यो सुवर्ण अवसर छ। तपाईँलाई मैले भने जनताहरूको नैराश्यता हुनेभन्दा नि बढी कुरा के छ भने काङ्ग्रेस एमालेका नेताहरू हिजोभन्दा आज धेरै धनी भए, हिजो चप्पल लाउन नपाउनेहरू आज चाहिँ महलमा बस्छन् भन्ने कुरा हो। त्यो कुरा के थियो भने ऊ जुन बेला 49 सालमा थियो, 49 सालमा हुँदा ऊ 20-25 वर्षको थियो, आज ऊ 50, ऊ चाहिँ 70 वर्ष भयो कि उसले मात्रै नेतृत्व गरिरहेको देखेर जनतालाई केही त्यस्तो चिजहरू, केही भ्रमहरू केही परेको छ। तर यो बेलामा हामीसँग भएका स्थानीय सरकारका काङ्ग्रेस र एमाले चलाउँदाखेरि हिजो अस्तिदेखि भएका हामीले के के गल्ती गऱ्यौँ भन्ने कुरा त अहिले प्रष्ट रूपमा थाहा छ नि। जस्तो गाउँपालिकाको आकार प्रकार घटाउनु पर्ने जरुरी छ, अरू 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 प्रदेशका संरचनाहरू पनि घटाउनु पर्ने जरुरी छ। सङ्घकै कुरा गर्ने हो भने हामी जत्रो मुलुकमा यत्रो सङ्घ जरुरी छैन भन्ने कुरामा बहस चलिरहेको छ। यी सबै बहसहरूलाई एकै ठाउँ समायोजन गर्न सक्ने सरकार त्यो दुई तिहाईको जरुरी छ। त्यो दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको छ। र म त अर्को कुरा पनि के भन्न चाहन्छु यहीँबाट भने अब काङ्ग्रेस र एमालेलाई यो या त्यो बहानामा हामी छुट्यौँ, हामीले गर्न सकेनौँ, यो पनि ठिक रहन्छ बेठिक रहेछ भनेर 20, 25, 30 सिटे जो क्षेत्रीय दल जो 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 केही पनि छैन, जस्तो तासका बिचमा कुरा गर्ने जोकरका भूमिका निर्वाह गरेर देश चलाउँछु भन्नेलाई निरुत्साहित गर्नका निमित्त पनि यो गठबन्धन आवश्यक छ। यो गठबन्धनले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो गठबन्धनको आयु बारेमा चाहिँ के भन्नुहुन्छ, कति जान्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो बडो रोचक कुरा। अब तपाईँले भन्नुभयो, मैले यहाँ जतिसुकै मिठा कुरा गरेर यो गठबन्धन 5 वर्ष ठिक छ, ढुक्क हुनुहोस् भने पनि नेताहरूका कुरा मिलेन। यदि कुनै अप्ठ्यारा सप्ठ्यारा भयो भने कुनै पनि बेला गठबन्धन तलमाथि हुनसक्छ। यसमा नेताहरूका इन्ट्रेस्ट सबै चिज मिल्नु पर्ला। तर मैले जनस्तरका कुरा गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ यसले जनताहरूलाई केही रक्त सञ्चारका रूपमा विकास गरिरहेको छ र गर्नुपर्छ। किन भन्नुहुन्छ भने यहाँ धेरै विकृति विसङ्गतिहरू गर्छन्। यसमा एकले अर्कालाई आरोप लाउँदाखेरि काङ्ग्रेस र एमाले बिचमै हुन्छ। दुइटै संयुक्त सरकार भएपछि जनताका हितका विषयमा सबैभन्दा धेरै जनताका मन यिनीहरूले ल्याएको छ र मत पनि यिनीहरूले ल्याएको छ। जनताका विषयमा यिनीहरूलाई बढी कुरा थाहा छ। त्यो भएकोले यिनीहरूलाई यो 5 वर्षसम्म यी चिजमा राम्रो अध्ययन गरेर, अत्यन्तै गम्भीर रूपले अध्ययन गरेर सङ्घको सरकार यति सङ्घको मान्ने यति धेरै आवश्यक छैन, के के छुट्याउनु पर्ने हो त्यो पनि गर्ने, प्रदेशलाई कटौती गर्नुपर्छ भने त्यो पनि गर्ने र गाउँपालिकाहरूलाई चाहिँ छुट्याएर 753बाट घटाएर कतिवटा चाहिने छ यी पनि चिज गर्नका निमित्त र त्यो पछि चाहिँ हामी एक्लै एक्लै जित्ने एजेन्डा, हामीलाई अब यो चिज गर्नु थियो, हामीले हिजो संविधान ल्याउनका लागि मिल्यौँ या हिजो प्रजातन्त्र ल्याउनका लागि मिल्यौँ, हिजो गणतन्त्र ल्याउनका लागि 62-63मा मिल्यौँ भने हामीले यो बिचमा गरेका क्रियाकलापले यो चिजले अझ मुलुकलाई घाटा पुग्ने रहेछ, योभन्दा पनि मुलुकलाई अझ नाफा हुने चिज बनाउनका निमित्त पनि यो 5 वर्ष यो सरकार टिक्नुपर्छ भन्ने मलाई लाग्छ।
यो सरकारको अस्थिरताको कारण चाहिँ विद्यमान निर्वाचन प्रणाली हो भन्ने गरिन्छ हैन, यसमा चाहिँ तपाईलाई के लाग्छ?
होइन, अब निर्वाचन प्रणाली लोकतान्त्रिक विधिमा निर्वाचन प्रणाली हामी समानुपातिक प्रणाली विशेष गरिकन होइन, प्रत्यक्ष निर्वाचितबाट मात्रै भइदिएको भए पनि यो कुराको टुङ्गिन्थ्यो होला। यो समानुपातिकको हिसाबले को क्षेत्रीय पार्टी राज्यमा जुन जुन अङ्गले ल्याएको चिजलाई पनि त्यो चिजको समायोजन नहुँदाखेरि यस्तो हुने रहेछ। अब यही व्यवस्थामा अहिलेकै चिजमा जाने हो भने तपाईँ कहिल्यै पनि कुनै पार्टीको पनि बहुमत आउने अवस्था कमजोर जस्तो देखिन्छ। यहाँ आएर स्टुडियोमा हामी ल्याउँछौँ दुई तिहाई भनेर जाँदाको अवस्था अथवा एमाले र काङ्ग्रेस भोलि पनि भन्दाखेरि जाने अवस्था छैन। यो चिजलाई चाहिँ राजनीतिक नेताहरूले, संविधानविदहरूले, अलिअलि मुलुकलाई माया चिन्ता गरौँ, चिन्तक हौँ भन्नेहरूले, दर्शन गर्नेहरूले राज्यको निकायमा चाहिँ हामी छाप छोड्छौँ भन्ने कुराले यो काङ्ग्रेस र एमाले मात्रै आजकै अवस्थामा खोजेर पनि संविधान संशोधन हुने अवस्था आजकै अवस्थामा छैन। तर यसमा मलाई के लाग्छ भन्नुहुन्छ नि, मुलुक नै एक ढिक्का बनाएर त्यसलाई भन्छ दूरदर्शी नेता, त त्यसलाई भन्छौँ नि हामी, दूरदर्शिता कतिको छ भन्ने कुरा चाहिँ त्यो चिजले निर्धारण गर्ने हो। नेपाली काङ्ग्रेसले यसको चाहिँ अहम भूमिका निर्वाह गरेर आज हामीले लाग्ला सङ्घीयता कतिलाई चाहिँ सङ्घीयता हाम्रो पेवा हो, हामीले सङ्घीयता ल्याएको, यो सङ्घीयता तलमाथि गर्नु हुँदैन भन्ने लाग्ला। तर यसलाई पनि मोडल गरेर सङ्घीयता कायम गर्नका निमित्त महिला पिछडी वर्गका अर्का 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 वर्गलाई पनि यीभित्र दिएर यीभित्र चाहिँ गरेर महिला र महिला मात्रै प्रतिस्पर्धा काहीँ गराउनु पर्यो भने त्यही गराएर या 40 माथि मुनिकालाई चाहिँ काहीँ चाहिँ युवाहरूको प्रतिनिधित्व भन भने कुनै क्षेत्र नै निर्धारण गरेर भए पनि यो चिज चाहिँ एकल बहुमत आउने अवस्थाको सिर्जना गराउनुपर्छ। यही व्यवस्था अहिलेकै हाम्रो संविधान, अहिलेकै कानुनले चाहिँ यो चिज निर्वाचन प्रणालीले चाहिँ एकल बहुमत आउन बडो कठिन छ जस्तो लाग्छ।
अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब तारा कुमार खड्कालाई मैले अबको राजनैतिक भविष्य कता भन्यो भने के छ होला?
अब म त के देख्छु भने यो मुलुक परिवर्तनका निमित्त मेरा व्यक्तिगत कुरा भन्दा पनि मुलुकका निमित्त हामी आज जुन अवस्थामा छौँ, जसरी छौँ, आज मुलुक नैराश्यतापट्टि अगाडि बढिरहेको छ।
हजुर।
आज काठमाडौँ केन्द्रित तपाईँले व्यापारीलाई सोध्नु भने यस्तै छ भन्छ, व्यावसायिकलाई सोध्नु भने त्यस्तै हुन्छ, सेयर कारोबारीलाई सोध्नु भने त्यही चिज छ। यो निराशालाई उत्साहजनक रूपमा लानका निमित्त नेपाली काङ्ग्रेसका नेतृत्वले भूमिका निर्वाह गर्नु पर्यो। म मेरो तहबाट म दोलखाको एउटा नेपाली काङ्ग्रेसको कर्मठ सिपाहीको हिसाबले हैसियतले म के भन्छु भने हामी राजनीतिमा लागेको भनेको हरेक जनताको सुख दुःखको साथी हुन्छौँ भन्ने हिसाबले हो। हामीले केही न केही मान्छेहरूले हिजो बोल्न नपाउने ठाउँबाट बोल्न पाउने यतिको अवस्थामा बनाएका छौँ। आज मान्छेलाई बोल्नका निमित्त हक अधिकार चाहिएको छैन, अब समृद्धि चाहिएको छ। त्यो समृद्धि भनेको नाराको समृद्धिले हुनेवाला छैन। त्यो चिजका निमित्त मेरो भूमिका, म एउटा सिपाही, एउटा कार्यकर्ताको रूपमा यो भूमिका निर्वाह गर्छु भन्ने लाग्छ।
दोलखा सभापतिको उम्मेदवार अब तपाईँलाई देख्न पाउने कि नपाउने?
होइन, यसो छ, म अब यस्तो यो चाहिँ कुरा के छ भन्नुहुन्छ भने म स्वाभाविक रूपले 14औँमा पनि सभापति लडेका कारणले धेरै साथीले आज मेरो सक्रियता, मैले काम गरेको हिसाबले दोलखामा तारा खड्का 15औँमा सभापति हुन्छ भनेर म आफूले नभन्दा नभन्दै पनि धेरै साथीले यो निश्चित रूपमा सभापतिको उम्मेदवार हो भन्ने हिसाबले हेर्नुहुन्छ। तर म चाहिँ के भन्छु भने आज यो सभापति कुनै पद भनेको कसैले टिको लाएर दिने अर्को चिज होइन। म यिनै कार्यकर्ता दोलखा नेपाली काङ्ग्रेसका साथीहरूले तँ सभापति हुनुपर्छ भन्नुभयो भने म उहाँहरूको एक वचन नकाटी सभापति हुन तयार छु, लड्न तयार छु। धेरै साथीहरूले होइन तैँले यति गरिहालिस्, हामी छौँ भन्नुभयो, युवा साथीहरू, वृद्ध साथीहरू। यो फेरि काङ्ग्रेस भनेको 80 वर्षकालाई पनि मिलाउनु, 20 वर्षका नि। मेरो भूमिका मैले के भन्न खोजेको मात्रै हो भने मेरो उम्मेदवारी दोलखा काङ्ग्रेसको कार्यकर्ताको हातमा छ।
त्यो कुराकानी सँगसँगै अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, अन्तिममा म त यो लोकप्रिय कार्यक्रम जसरी तपाईँले सञ्चालन गर्नुभयो र यो लोकप्रिय कार्यक्रममा म जस्तो भुइँ मान्छे, दोलखाको भुइँ मान्छेको आवाज जसरी यहाँ बुलन्द गर्न दिनुभयो, यसले गर्दाखेरि एउटा नेतृत्व परिपक्व विकास त होला नै, तर यो टेलिभिजनले मुलुकका निमित्त पनि भुइँ मान्छेहरूलाई ल्याएर यसरी आफ्नो विचारहरू राख्न दिन्छ भन्ने चिज गर्ने भयो र मेरा विचार सबैले सुनिदिनु भयो, जुन हिसाबले सुन्नुभयो ती सबैलाई म अन्तिममा तपाईँ लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो काङ्ग्रेसका युवा नेता तारा कुमार खड्का। उहाँसँगको यो कुराकानी सँगसँगै आजका लागि स्टार टाइम्सबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।